अब सम्भवतः पूर्वदेखि पोखराको लागि पहिलो स्लिपर भएको गाडी हुनुपर्छ यो। यदि तपाईँ धरानदेखि पोखराको यात्रामा हुनुहुन्छ भने तपाईँहरूको सेवामा हाल चाहिँ नि गाडीको फ्रन्ट प्रोफाइलमा धरान एयर बस एसी पोखरा भन्ने बोर्ड टाँसिसकेको छ। गाडीमा चाहिँ नि 42 इन्चीको आकर्षक एलइडी टेलिभिजन सेट रहेको छ, जुन चाहिँ hello everyone, first of all जोजोलोपा अनि नमस्ते। फ्रन्ट प्रोफाइलमा देखिसक्नु विषय हो। सो वान प्लस एसीमा चाहिँ नि म गाडीको सिलिङको मध्य भागमा चाहिँ नि एसी रहेको छ। लास्टमा स्लिपरको क्याबिनमा स्लिपर भनेर लेखिएको छ र लास्टबाट लेखिएको छ इन्जोय the जो। विभिन्न सेवा सुविधा भएको गाडीमा सोफा सिटको पनि नयाँ सुविधा थपेर पोखराको लागि सञ्चालन गरे। भाइ, अब पोखरा कति बजी छुट्छ भाइ धरानबाट?
धरानबाट 3 बजे।
3 बजे। Hello everyone, first of all जोजोलोपा अनि नमस्ते। फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, यहाँहरूले नै चिनिरहेको गाडी, चढिरहेको गाडी one plus AC and sleeper गाडी रहेको छ। यो गाडी धरान टु काठमाडौँ चल्ने गर्दथ्यो, अब भने गाडी धरान टु पोखरा चल्ने भएको छ, किनभने गाडीमा चाहिँ धरान एसी एयर सस्पेन्सन पोखराको बोर्ड टाँसिसकेको छ। One plus AC and sleeper गाडीले पोखराको लागि नयाँ यात्रा यहाँहरूको लागि सुरु गर्दैछ, जसको जानकारी आज हामी तपाईँहरूलाई गराउँदैछौँ। त्यसै गरी 5883 नम्बरको गाडी र यसको जोडीले धरान टु पोखरा पालेपिलो सर्भिस गर्दैछ। र पोखरा जाने यात्रुहरूको लागि फाइदाको कुरा के छ भने यस गाडीमा हाल सोफा सिट पनि जडान भएर आएको छ। गाडीमा चाहिँ भर्खरै नयाँ सोफा सिट जडान गरेर हालेर पोखराको लागि यात्रा सुरु गरेको छ गाइज। र त्यसै गरी अहिलेको लागि फ्रन्ट प्रोफाइल रहेको छ one plus air suspension AC Dharan to Pokhara भनेर लेखिएको छ। दायाँ र बायाँ आकर्षक लुकिङ ग्लास रहेको छ। त्यसै गरी निलो निकै आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। त्यसै गरी गाडी चाहिँ अहिले धरानको नाइट बस स्ट्यान्डमा छ र सरसफाइ गर्ने काम भइरहेको छ। गाडीको एक्सटेरियर रिभ्यूको बारेमा मैले खासै वर्णन गरिनँ, किनभने योभन्दा अगाडि काठमाडौँ चल्दाखेरि गाडीको बारेमा मैले सबै राम्रो वर्णन गरिसकेको छु। लास्टमा स्लिपरको क्याबिनमा स्लिपर भनेर लेखिएको छ र लास्टबाट लेखिएको छ enjoy the journey with comfort seat भनेर चाहिँ वान प्लसको चाहिँ यो लोगो रहेको छ। ड्राइभर सिटपट्टिको प्रोफाइल मैले यसरी देखाएँ। पुरानै गाडी हो, काठमाडौँ सञ्चालन हुने गाडी वान प्लस। अब काठमाडौँको लागि चाहिँ नयाँ गाडी आउँदैछ केही दिनभित्रमा भन्ने जानकारी पनि आएको छ। र यसरी बायाँपट्टिको प्रोफाइल मैले सर्टकटमा देखाएँ, किनभने योभन्दा अगाडि गाडी काठमाडौँ सञ्चालन हुँदाखेरि गाडीको बारेमा मैले निकै नै राम्रो वर्णन गरिसकेको छु। हाल गाडी अब पोखरा जाँदैछ। भित्रपट्टिबाट तपाईँलाई के के सुविधा छ जानकारी देखाउन गइरहेको छु, कृपया हामीसँगै रहनुहोला। ओके गाइज, यति बेला म धरान टु पोखरा चल्ने one plus sleeper VIP sofa seat AC भएको गाडीको इन्टेरियर रिभ्यू दिनलाई गाडीभित्र आइसकेको छु म। यो त्यो गाडी हो जुन गाडीले चाहिँ धेरै चाहिँ पेसेन्जर महानुभावहरूले रुचाइदिनु भएको थियो। धरान टु काठमाडौँ सञ्चालन हुँदाखेरि गाडीले चाहिँ निकै नै नाम कमाएको एडभान्स गाडी रहेको थियो। सोफा सिट रहेको छ आकर्षक। भर्खरै मात्र चाहिँ नयाँ सोफा सिट जडान गरिएको छ। प्लास्टिकको कभर पनि सोफा सिटबाट चाहिँ हटेको छैन। र यस गाडीको ठाउँमा काठमाडौँ जानको लागि नयाँ गाडी चाहिँ नि करिब करिब तयार भइसकेको अन्तिम अवस्थामा रहेको यस कम्पनीको चाहिँ नि स्रोतबाट चाहिँ नि हामीलाई जानकारी आएको छ। तपाईँहरूले केही दिनभित्रमै धरान टु काठमाडौँको लागि नयाँ आधुनिक unique one plus AC sleeper bus पाउनुहुनेछ भनेर पनि कम्पनीले चाहिँ नि हाम्रो टिमलाई जानकारी दिएको छ guys. So one plus AC sleeper Dharan to Pokhara सञ्चालन हुने गाडीमा रहेको भिआइपी सोफा सिट, जसमा चाहिँ पेसेन्जर महानुभावहरूले आरामदायीसँगले सुतेर बसेर यात्रा गर्न सक्नुहुनेछ।
त्यसै गरी यस गाडीमा चाहिँ नि पेसेन्जर महानुभावहरूलाई विभिन्न सेवा र सुविधा रहेको छ। फ्यान रहेको छ, गर्मी भएको खण्डमा गर्मी स्टार्ट भइसकेको छ। निकै नै अत्यावश्यक चिज फ्यान पनि रहेको छ गाडीमा। र अर्को सेवा र सुविधाको कुरा भनेको धरानमा स्लिपर भित्राएको गाडी वान प्लस एसी र यसको स्लिपर रहेको छ। लास्ट भागमा निकै नै आकर्षक स्लिपर। अब सम्भवतः पूर्वदेखि पोखराको लागि पहिलो स्लिपर भएको गाडी हुनुपर्छ यो। पोखरा जाँदा पनि पेसेन्जर महानुभावहरूले सुती सुती यात्रा गर्न सक्नुहुनेछ। सो यदि तपाईँ धरानदेखि पोखराको यात्रामा हुनुहुन्छ भने तपाईँहरूको सेवामा वान प्लस एसी स्लिपर गाडीले नयाँ सुविधा लिएर आइसकेको छ। तपाईँहरूको लागि पोखराको लागि निकै नै सुविधा सम्पन्न गाडी लिएर आएको छ। स्लिपर भएको गाडी, सोफा सिट भएको गाडी, एसी भएको गाडी, एयर सस्पेन्सन भएको गाडी। यस गाडीमा तपाईँ यात्रा गर्दाखेरि तपाईँले आफ्नो सामान राख्नका लागि र्याक पाउनुहुनेछ। दायाँ र बायाँपट्टि दुईवटा आकर्षक र्याक, जसमा लगेज सामान राखेर तपाईँहरू आरामदायक भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। र हामी यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईँहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, किनभने तपाईँहरूको एक सब्सक्राइबले चाहिँ नि हामीले चाहिँ नि माया गरेको सम्झिन्छौँ। सो एक सब्सक्राइब गरिदिनुहोस्, रबिन ब्लग युट्युब च्यानललाई माया देखाइदिनुहोस् भन्दै यहाँहरूको लागि थप सेवा देखाउन गइरहेका छौँ। गाडीमा चाहिँ 42 इन्चीको आकर्षक एलइडी टेलिभिजन सेट रहेको छ, जुन चाहिँ पेसेन्जर महानुभावहरू बस्नुहुने भिआइपी सोफा सिटको अगाडिपट्टि दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर तपाईँहरूले धरान टु पोखराको यात्रा अबदेखि आरामदायक तरिकाले गर्न सक्नुहुनेछ। त्यसरी खाना खानको लागि छुट्याएको समय 20 मिनट दिएको छ गाइज। र यहाँनिर थोरै म हाम्रो चाहिँ गाडीको स्टाफ भाइलाई सोध्न चाहन्छु। भाइ, अब पोखरा कति बजी छुट्छ भाइ धरानबाट?
धरानबाट 3 बजे।
3 बजे। अनि पोखरा कति बजी पुग्छ होला त?
बिहान त्यही 6:30 7 बजे।
6:30 7 बजे है। ओके। काठमाडौँ र पोखराको भाडा सेम सेम छ कि फरक हुनसक्छ धरानदेखि?
2500, त्योभन्दा कम छैन।
2500।
काठमाडौँको रह्यो 1700 भाडा, पोखराको भाडा 2500।
2500। ओके, ल हाम्रो च्यानललाई जानकारी गराउनु भयो भाइलाई धेरै धेरै धन्यवाद।
नुहाउनु पर्ने यार, ढिलो भइसक्यो आज त। यस्तो कस्तो हुन्छ भने नि काम
ओके, त्यसै गरी चाहिँ नि यात्रु महानुभावहरूले धेरै चासोको विषय रहेको गर्मी लाग्दैछ, एसी सबैलाई चासोको विषय हो। सो वान प्लस एसीमा चाहिँ नि म गाडीको सिलिङको मध्य भागमा चाहिँ नि एसी रहेको छ। यस एसीको माध्यमबाट गाडीभरि नै पेसेन्जरले खोजे जस्तो शीतलता प्रदान पक्कै पनि हुनेछ। सो यस एसीको चाहिँ हावा आउने विभिन्न तपाईँको सिटमाथि नै भेन्स रहेको छ, जसमा चाहिँ तपाईँहरूले चाहेअनुसार एडजस्ट गर्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। र सिटमाथि तपाईँको लाइट दिएको छ, लाइटलाई पनि तपाईँहरूले अन अफ गर्न सक्नुहुनेछ। र अन्तमा चाहिँ नि गाडीमा रहेको विभिन्न सेवा र सुविधा मैले अगाडि नै बताइसकेँ यहाँहरूलाई। तपाईँ आफ्नो सिटमा बसेर मोबाइललाई चाहिँ नि चार्ज गर्न सक्नुहुन्छ, मोबाइल चार्ज गर्ने ठाउँ दिएको छ। अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि दिएको छ। पानी खाएर पानीको बोतल राख्ने चाहिँ क्याप दिएको छ। र तपाईँले यदि अप्ठ्यारो भएको खण्डमा पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड पनि दिएको छ। सो आजको भिडियोमा हामीले पुरानै वान प्लस एसी स्लिपर जुन धरान टु काठमाडौँ चल्ने गर्दथ्यो, हाल आएर चाहिँ नयाँ विभिन्न सेवा सुविधा भएको गाडीमा सोफा सिटको पनि नयाँ सुविधा थपेर पोखराको लागि सञ्चालन गरेको one plus AC sleeper air suspension गाडीको बारेमा यहाँहरूलाई जानकारी पस्क्यौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पर्यो होला।
यतिन्जेलसम्म भिडियो हेर्नुभयो, यहाँहरूलाई धन्यवाद। जाँदा जाँदै हाम्रो भाइलाई पनि thank you. Okay भाइ, बाई बाई भनिदेऊ लास्टमा।
Bye guys.
Okay.